हेलो एभ्रिवान, म चाहिँ प्रशान्त खनाल, अहिले एमबिबिएस थर्ड इयरमा पढिरहेको छु Manipal college of medical sciences पोखरामा। र आज म तिमीहरूलाई CE 2025 मा आएका एमबिबिएस है, CE 2025 को एमबिबिएस को इन्ट्रान्समा आएका क्वेसन्सहरू एमसिक्युजहरूलाई डिस्कस गर्दैछौँ। र यो भनेको हाम्रो पार्ट 1 हुनेछ, ध्यान देऊ है, यो भनेको हाम्रो पार्ट 1 हुनेछ। अब यस भिडियोमा धेरै माया गर्यो भने अर्को भिडियो पनि लिएर आउनेछ है त म। ल सर, यो पार्ट 1 हो है त। ल हेरौँ है त, एउटा क्वेसन भनेको लाइफ सेभिङ हर्मोन is भनेर सोधेको थियो अरे है। यो भनेको चाहिँ मेमोरी बेस्ड हो, जस्ट ग्रुपमा क्वेसन डिस्कसन भएको आधारमा मैले ल्याएको हुँ है। यो क्वेसन आएको थियो कि थिएन मलाई पनि थाहा छैन, बुझ्यो नि। ल ठिक छ, लाइफ सेभिङ हर्मोन is भनेर यहाँ क्वेसन सोध्यो है। अब यसको अप्सन्सको आधारमा भनेको चाहिँ एन्सर इन्सुलिन हुन्छ, बुझ्यो नि, किनकि यसले गर्दाखेरि भनेको हाम्रो ब्लड ग्लुकोज भनेको के हुन्छ भन, ब्लड ग्लुकोज रेगुलेट हुन्छ, कन्ट्रोल हुन्छ कि। अब इन्सुलिनै भएन भने ब्लड ग्लुकोज वात्तै बढिदिन्छ, त्यसको कारणले गर्दाखेरि लाइफ थ्रेटनिङ हुन्छ। त्यही भएर लाइफ सेभिङ हर्मोन हामीले इन्सुलिनको रूपमा लिन्छौँ है। नेक्स्ट is अब seaweeds are the source of भनेर क्वेसन सोधेको थियो अरे है, सायद बोटनीको हो यो चाहिँ अगार हुन्छ है एन्सर यसको। ल अब नेक्स्ट अप्सन भनेको के छ, नेक्स्ट क्वेसन भनेको के छ हेरौँ त। Multiflagellated antherozoid is found in, यो के होला, टेरिस होला है यसको एन्सर, हो कि होइन? सबैजनाले च्याट बक्समा लेख है, मलाई पनि थाहा छैन, जस्ट मैले क्वेसन भेटेँ अनि ल्याएको हुँ, अब तिमीहरू माझ यो पुगोस् भनेर है। ल ठिक छ, अब ग्लाइकोलाइसिस अकर्स इन भनेर सोधेको छ, यो त जो पनि मिलाइहाल्छ, सबैले मिलाइहाल्छ है, साइटोप्लाजम हुन्छ भनेर होइन। अरू अप्सन्सहरू कुनै पनि हुँदैन, माइटोकन्ड्रियामा हुने होइन, टिसी हो त्यहाँ है, न्युक्लियसमा पनि होइन, क्लोरोप्लास्टमा त हुँदै होइन। ल ठिक छ, अब त्यसपछि नानी बाबुहरू अर्को क्वेसन के छ हेर त, Glucose contains which functional group भनेर क्वेसन सोधेको छ है। Option A alcohol, option B aldehyde, option C ketone, option D carboxylic acid. Answer के होला त, तिमीलाई के लाग्छ? यो त मजाले पढेको होला नि। अल्कोहल ग्लुकोजमा भनेको कुन फङ्सनल ग्रुप हुन्छ है, ल भन त, कसैलाई थाहा छ ग्लुकोजमा कुन हुन्छ है, किटोनमा कुन हुन्छ? यो कुरा थाहा छ कि थाहा छैन नानी बाबुहरू? तिमीहरूलाई थाहा हुनुपर्छ है। हाम्रो ग्लुकोजमा भनेको अल्डिहाइडिक ग्रुप हुन्छ है, -CHO, मलाई पनि अलिअलि आउँछ अझैसम्म है त। अल्कोहल हुन्न, किटोन हुन्न, किटोन भनेको यहाँ हुन्न है त, बुझ्यो नि। अनि कार्बोक्सिलिक एसिड पनि हुन्न हेर। ल ठिक छ, यो पनि तिमीले मिलायो होला है, कतिको कुन कुन क्वेसन मिल्यो है। अनि यो बाहेक के के क्वेसन थियो सबैजनाले च्याट बक्समा लेख, अनि म अर्को भिडियो पनि छिट्टै ल्याइहाल्छु, चिन्ता नगर्ने है त। अर्को भनेको confirmatory test of tuberculosis TB भनेर क्वेसन सोधेको रहेछ। म्यान्टोक्स टेस्ट होइन है, किनकि यो पास्ट इन्फेक्सन्स हो कि भनेर पनि यसले हुन्छ नि, लाइक अब पास्टमा इन्फेक्सन भएको छ, तिमीहरू हिल भइसक्यो, त्यही पनि तिमीले म्यान्टोक्स टेस्ट गर्यो भने चाहिँ पोजिटिभ आउँछ कि, त्यही भएर यो कन्फर्मेटिभ त भएन नि त, अहिले छ कि छैन भनेर। चेस्ट एक्सरे पनि हुन्न है, अरू डिफ्रेन्ट कजहरूमा पनि एक्सरेमा लिजन्सहरू देख्न सकिन्छ, बुझ्यो नि। अनि इएसआर त हुँदै भएन। भनेपछि हाम्रो हेर है, कन्फर्मेटरी टेस्ट ट्युबरक्लोसिसको लागि भनेको स्पुटम टेस्ट गर्ने, स्पुटम टेस्ट गर्दाखेरि एसिड फास्ट बेसिलाई भनेको पिङ्क कलरको रड सेप देखिन्छ है, यो कुरा थाहा हुनुपर्छ है। यहाँ मात्र अहिले मात्र नभएर तिमीहरूले यो एमबिबिएस इन्ट्रान्स राम्रो स्कोर ल्याएर तिमीहरूले हेर है, एमबिबिएस इन्ट्रान्समा राम्रो स्कोर ल्याएर तिमीहरूले एमबिबिएसभित्र छिरिसकेपछि पनि माइक्रोबायोलोजीमा यसको बारेमा डिटेलमा पढ्नुपर्छ तिमीहरूले है, बुझ्यो नि। ल ठिक छ, अर्को भनेको sexual dimorphism in frog is due to भनेर क्वेसन सोधेको छ। हेर त के भनेको छ हेर, sexual dimorphism in frog is due to भनेर क्वेसन सोधेको छ। एउटा भनेको बडी कलर डिफ्रेन्ट हुन्छ, अह होइन, यो कुरा हुँदै होइन, डिफ्रेन्ट मेल र फिमेलको बडी कलर डिफ्रेन्ट हुने चिज हुँदै होइन, साइज डिफ्रेन्ट हुन्छ है, अब यो पनि होइन होला, म स्योर चाहिँ छुइनँ। डिफ्रेन्स इन फिडिङ हेबिट लगभग सेमै हुन्छ होला है। तर के हो त एन्सर भन्दाखेरि नि, भोकल स्याक्स जुन हुन्छ, भोकल स्याक्स जुन हुन्छ जुन चाहिँ मेल फ्रगमा मात्र हुन्छ है, अनि न्युचुअल प्याड जुन हुन्छ त्यो पनि मेल फ्रगमा मात्र पाउँछ है। यो भोकल स्याकले गर्दाखेरि भ्यागुता कराउँछ नि राति, तिमीहरूले ख्याल गरेका छौ कि छैनौ है, पानी परेको सिजन, मेनली पानी पर्ने सिजन। अब लास्ट क्वेसन है, मैले धेरै क्वेसन ल्याइनँ, म छिटो छिटो भिडियोहरू हालिहाल्छु, चिन्ता नगर्ने, बुझ्यो नि। Body balance is maintain by भनेर सोधेको छ क्वेसनले है। अलिकति अप्सन्स भनेको यो मैले आफै बनाएको अप्सन्स हो है, यही अप्सन्स नआउन पनि हुन सक्छ है, बुझ्यो नि। सबै क्वेसनको अप्सन्स मैले आफै बनाएको अनि त्यसको एन्सर मैले आफै लगाएको है त। ल हेर, यसको एन्सर चाहिँ क्रिस्टा एम्फुलारिज हुन्छ है नानी बाबुहरू, बुझ्यो नि। अब यहाँ अर्ग्यान अफ हियरिङ भनेर क्वेसन सोधेको थियो भने के हुन्थ्यो, कक्लिया हुन्थ्यो है। यो अर्ग्यान अफ कटाइ भएन, ओटोलिथ भएन है। अनि कक्लिया भनेको चाहिँ अब अर्ग्यान अफ हियरिङ भनेर सोधेको भए चाहिँ यो हुन्थ्यो। बडी ब्यालेन्स सोध्यो, जुन चाहिँ क्रिस्टा अम्फेलारिस हो। I hope है तिमीहरूलाई यो क्वेसन यो यसरी ल्याउँदाखेरि मद्दत भयो होला होइन। अब मलाई पनि फिक्स थाहा छैन यो क्वेसन आएको हो कि होइन, यो अप्सन्स थियो कि थिएन, मलाई पनि थाहा छैन है। मैले ग्रुपमा कसले स्टुडेन्टहरू तिमीहरू जस्तै स्टुडेन्टहरूले है त्यहाँ पोस्ट गरिरहेको थियो क्वेसन, अनि त्यो क्वेसनलाई उठाएर मैले आफै अप्सन्स बनाएर यहाँ ल्याइदिएको छु है त, तिमीहरूको लागि सहज होस् भनेर है। ल ठिक छ, यो भनेको हाम्रो पार्ट 1 भयो है, हामीले पार्ट 1 सकिसकेको छौँ। अनि यदि तिमीलाई पार्ट 2 चाहिन्छ भने चाहिँ यो भिडियोलाई लाइक गर, कमेन्ट डाउन है। अनि सबैजनाले यहाँ कुन कुन क्वेसन छुटेको छ सबै लेख है। म मेनली तिमीलाई फिजिक्स पढाउँछु, फिजिक्सको क्वेसन मलाई सबैजनाले तल कमेन्ट बक्समा लेख्यो भने म फिजिक्सको सबै सल्भ गरेर ल्याइदिन्छु है त, हुन्छ नि। इभन फिजिक्स मात्र नभएर अरू अरू हुन्छ नि सब्जेक्टहरूको पनि ल्यायो भने म त्यो पनि गरिदिउँला, केही फरक पर्दैन है त। ल नानी।